दर्शकवृन्द, आफ्नो रहरलाई मुटुमा बन्धन राखेर छोराछोरीको भविष्य सोच्न बाध्य भएकी 15 वर्षकै कलिलो उमेरमा विवाह गरेकी सल्यानकी संस्कारी चेली लक्ष्मी राणा,
उमेरले पनि नेटो काटिसक्यो होइन।
हजुर।
छोराछोरीको रहर पुरा गर्ने कि अब होइन हुन्छ नि त, एउटा बन्धनमा बाँधिसके मान्छे।
हजुर।
जसको सानैमा बुबाको निधन भयो। सामाजिक सञ्जालमा गीत गाएर राख्दा धेरैले मन पराउनुहुन्छ, तर एल्बम निकाल्छु भन्दा सबै कुराहरू सोच्नुपर्छ।
बुबा हुनुहुन्न। मरुमा तिरब्यानी मैले त सम्झ्या छु तिमीले बिर्सेनी। कति रेकर्डिङ गर्छु भन्दाखेरि अब श्रीमानको अब अवस्था पनि अब भनौँ न अब त्यस्तै अब त्यो यो क्षेत्रमा गर्न सक्दिनँ होला। एउटै एल्बम निकाल्न पाए नि हुन्थ्यो जस्तो लाग्छ, अब त्यो अवस्था नै छैन। अन्त केही हुन्न, एकान्तमा चाहिँ गीतहरू गाइन्छ, मन भकाइन्छ, दुःख गर्न चाहिँ केही सकिँदैन।
हजुर।
अब यही गीत टिकटकमा गाउने यति हो। कोपिला फुल टिप्नु पाप भो, छोरी भए जन्माए उहे आमा। अर्को घरमा अब खुसियाली हुन्छ होइन, बुवा हुँदा अब बाबा मम्मी नै बसेको हुन्छन्, हाम्रो घरमा बुवा हुनुहुन्न।
हजुर। हजुर।
अनि अब अघि पछि भन्दा चाडपर्वमा धेरै हुन्छ, तर अघि पछि पनि हुन्छ हुन त, धेरै न्यास्रो लाग्छ।
हजुर।
मेरो मन मेरो तन लुटेर।
दर्शकवृन्द, आज यिनै सामाजिक सञ्जालमा र गाउँघरमा लुकेको कला र छोराछोरीको भविष्य सोचेर आफ्नो रहरलाई मुटुमा बन्धन राख्न बाध्य बनेकी सल्यानकी संस्कारी चेली लक्ष्मी राणाको सङ्घर्ष र सामाजिक सञ्जालमा चर्चा कमाएको यो आवाज र सङ्घर्षको कथा तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो भिडियो तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्दै लक्ष्मी राणा बहिनीको सङ्घर्ष र सफलताको लागि यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला।
स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
हजुरको परिचयबाट जाउँ है।
मेरो नाम लक्ष्मी राणा, घर मेरो सल्यान जिल्ला कुम्भ गाउँपालिका 3 बाहुनचोर भन्ने ठाउँमा।
ए, के छ, आरामै हुनुहुन्छ?
हजुर सन्चै छु, आरामै छु।
पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक मात्रामा तपाईँका फ्यानहरूले मन पराउनु भएको छ।
हजुर।
यो विशेष गरी तपाईँ सुरुमा सामाजिक सञ्जालमा जुन तपाईँले अत्याधिक मात्रामा मन पराएको थियो तपाईँको त्यो स्वरलाई, त्यो कुन गीत थियो?
मेरो त्यही सल्यान जिल्ला शारदा खोला भन्ने थियो।
हो?
मेरो माया चाहिँदैन भनेर गएको थिए उनी निष्ठुरी बनेर। सल्यान जिल्ला शारदा खोला पर्खी बसे अवश्य भेट होला। सल्यान जिल्ला शारदा खोला पर्खी बसे अवश्य भेट होला।
कसलाई हो पर्खिने?
एउटा गीत मात्र हो।
ए, यो गीत अत्याधिक मात्रामा मन पराइएको पनि थियो होइन?
हजुर एकदम।
के छ, घरमा को को हुनुहुन्छ?
घरमा सासू ससुरा अनि बच्चाहरू छन् दुईटा, देउर।
ए, दुईवटा बच्चा छन् नि।
हजुर।
कति वर्ष भयो विवाह गरेको?
विवाह भएको अब वैशाखदेखि ठ्याक्कै 11 साल पुग्छ।
श्रीमान कता हुनुहुन्छ त?
श्रीमान विदेश हुनुहुन्छ।
श्रीमान विदेशमा हुनुहुन्छ नि।
हजुर।
कति भयो गएको?
गएको 2 वर्ष पुरा भइसक्यो। हजुर।
के छ, कतिको सम्झिनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई चाहिँ सम्झिरहन्छु, अब त्यही हो, कुराकानी भइरहन्छ आजभोलि अनलाइन माध्यमबाट होइन।
विशेष गरी हरेक कुराहरूमा विवाह भोज भतेरदेखि लाएर सबै कुराहरूमा तपाईँले गाएका गीतहरू सामाजिक सञ्जालमा हालिरहनु भएको हुन्छ।
हजुर।
के छ, तपाईँलाई बोलाउनुहुन्छ कि तपाईँ आफै गएर गाउनुहुन्छ कि कसरी गाउनुहुन्छ?
होइन, निम्ता आउँछ अनि विवाहमा अनि जाने हुन्छ, गइसकेपछि ल गाउनु त अनि भनेर अब हुन्छ नि त, गाउने मान्छेहरू पनि त्यति हुँदैनन्, अनि त्यही भएर गाउनुपर्छ आउनु भनेर बोलाउनुहुन्छ।
रमाइलो गर्न जाँदाखेरि चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ नि?
म त्यही मर्म त्रिवेणी अनि धेरै गाउँछु अरू अरू पनि।
हो, सुनाइदिनुहोस् न एउटा।
हजुर। मर्म त्रिवेणी मैले त सम्झ्या तिमीले बिर्सेनी। बाचा थियो सिन्दुरकै शर्त, निर्मायालाई मायाको के अर्थ, मर्म त्रिवेणी। मैले त सम्झ्या छु तिमीले बिर्सेनी, मैले त सम्झ्या छु तिमीले बिर्सेनी।
आहा, कसले बिर्स्यो?
एउटा गीतमा मात्रै आफ्नै अब ठाउँलाई अब मर्मा भनेर चिनिन्छ यसलाई, अनि त्यहाँ तल त्रिवेणी छ, त्यही ठाउँलाई समेटेर बनाएको गीत
ए हजुर। ए ए भनेपछि मर्मा र त्रिवेणीको दुईवटा नाम जोडेर चाहिँ तपाईँले यो टुक्कालाई जोड्नु भएको है?
त्रिवेणी। हजुर हजुर। पहिला बालपनमा गाइन्थ्यो अलिअलि विवाहहरूमा, अब कहिलेकाहीँ जङ्गल घाँस दाउरा काट्ने क्रममा गाइन्थ्यो।
हजुर। ए अनि घरमा को को हुनुहुन्छ नि माइती घरमा चाहिँ?
माइती घरमा आमा अनि दुईवटा दाइ हुनुहुन्छ अगाडि, भाउजूहरू, बहिनी छ, बहिनीको पनि विवाह भइसक्यो हो।
ए ए अनि बुबा हुनुहुन्न?
हजुर। बुबा हुनुहुन्न।
के बुबा बित्नु भएको हो?
हजुर,
कहिले?
भइसक्यो 6-7 साल जति नै भइसक्यो।
ए 6-7 वर्ष भयो।
हजुर।
के भएर बित्नु भएको थियो?
त्यस्तो अब यो रोग भन्ने थाहा भएन, अब 81 बिरामी हुनुभयो दिनभरि, अनि बेलुका चाहिँ
ए
अब हुन्छ अरूको घरमा अब खुसियाली हुन्छ होइन, बुवा हुँदा अब बाबा मम्मी नै बसेको हुन्छन्, हाम्रो घरमा बुवा हुनुहुन्न।
हजुर हजुर
अनि अब अघि पछि भन्दा चाडपर्वमा धेरै हुन्छ, तर अघि पछि पनि हुन्छ हुन त, धेरै न्यास्रो लाग्छ
हजुर। विशेष गरी चाडपर्वमा चाहिँ बुबालाई धेरै सम्झनुहुन्छ नि,
चाडपर्वमा। चाडपर्वमा।
त्यतिखेर बुबा भइदिएको भए एकदमै खुसी हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ नि?
हजुर हजुर।
अब तपाईँको स्वर्गीय बुबा हुनुहुन्छ, बुबालाई सम्झना आउँदाखेरि, बुबाको सम्झना आउँदाखेरि कुन चाहिँ गीत गाउनुहुन्छ?
बुवालाई सम्झना भन्दाखेरि पनि अब यस्तो एउटा अब आफूलाई दुःख पर्दा के ए एउटा गीत गाउँछु नै, सबै गीत स्याहार गीतहरू प्रायः जसो गाउँछु एकान्तमा आफूलाई दुःख पर्दा होइन, सबै स्याहार गीतहरू मनपर्छन्।
हजुर हजुर,
र मलाई एउटा कोपिला फुल टिप्नु पाप भयो भन्ने गीत चाहिँ धेरै मनपर्छ।
सुनाइदिनुहोस् न है।
कोपिला फुल टिप्नु पाप भो, छोरी भए जन्माए हे आमा, जीवनभरि दुःखै दुःख भो। आमा तिम्रो 10 महिना गर्भमा, भाबिनीले के लेखे कर्ममा, कोपिला फुल टिप्नु पाप भो। छोरी भए जन्माए हे आमा, जीवनभरि दुःखै दुःख भो।
यस्तो दुःखका गीतहरू गाउँदाखेरि कहिलेकाहीँ कतिको मन भक्कानिन्छ?
अब भकाइदिन्छ, अब साथीहरूसँग जाँदा केही हुन्न, एकान्तमा चाहिँ प्रायः यसो दुःख नै अब हुन्छ, दुःखका गीतहरू गाइन्छ, मन भकाइदिन्छ दुःख।
हजुर
हजुर, एकदम त्यही हो। आफूलाई दुःख पर्दाखेरि त लास्टै दुःख भयो भन्ने लाग्छ, दुःखले केही पाठहरू पनि सिकाउँछ अब अगाडि बढ्न के।
हजुर हजुर हजुर
जस्तै दुःख भएपछि अब यो गर्छु भन्ने हुन्छ नि त अब सुखलाई पाउनलाई।
हजुर
अनि त्यही हो, दुःख एउटा आफूलाई अगाडि जिउन सिकाउने दुःख हो।
हजुर। मन दुख्छ नि जब मन भक्कानिन्छ, एक्लो महसुस हुन्छ, आफूलाई भारी महसुस हुन्छ, त्यतिखेर चाहिँ सबैभन्दा पहिला के कुराहरू याद आउँछ? के कुराहरू भइदिएको हुन्थ्यो, केही कुराहरू रहेको भए हुन्थ्यो जस्तो हुन्छ नि एउटा पातो।
अब त्यति बेला चाहिँ आफ्नो बाबा अथवा भइदिएको भए अब त्यो सबै कुरा उ गर्न सकिन्न होइन, बाबा भइदिएको भए अब हुन्छ त अरूको त्यही भइदिएको भए सबै चिज भइदिएको भए जस्तो लाग्छ मलाई।
हजुर। कहिलेकाहीँ कुनामा बसेर एक्लो रुनु भएको छ कि छैन?
धेरैचोटि रोएको छु रुन त,
हजुर। सबैभन्दा धेरै कुराहरूलाई के कुराहरूले पिरोल्छ अनि रुनुहुन्छ नि?
धेरै त अब हरेक कुराले पिरोल्छ। अब आफूलाई कसैले केही भन्दाखेरि अब अहिले भनौँ न यो सामाजिक सञ्जालमा अगाडि बढ्दै गर्दाखेरि अब हुन्छ गाउँ समाजमा त्यस्तो छैन नि त।
हजुर
अब यो के भन्छ फलान जुन यस्तो ठाउँ गयो, फलान जुन यस्तो ठाउँ गयो भनेर गाउँघरले कुरा काट्दाखेरि अब परिवारले त्यति कति बेला नसुनिदिँदाखेरि अब भनौँ न घरको परिवारले, अनि त्यतिखेर चाहिँ अलि लाग्छ अब केही गर्न सकेपछि भन्ने लाग्थ्यो, तर गर्न चाहिँ केही सकिँदैन।
हजुर। हजुर।
अब यही गीत टिकटकमा गाउने यति हो। यही मायाले चलाउने संसारै, यही मायाले जलाउने मन सारै, फलम काट्ने फलम, हिरा काट्ने हिरा भन्छन्, फलम काट्ने फलम, मुटु काट्ने मायाले हो रहेछ, भइगयो पेरम नालाम माया, मुटु काट्ने मायाले हो रहेछ, भइगयो पेरम नालाम।
अनि अब श्रीमान विदेशमा हुनुहुन्छ क्यारे होइन, के छ मेरो श्रीमतीले गीत गाउनुपर्छ भन्नुहुन्छ कि है नजा भन्नुहुन्छ नि श्रीमानले?
त्यस्तो नजा भन्ने त छैन अब है।
हजुर।
अब अलिकति रेकर्डिङ गर्छु भन्दाखेरि अब श्रीमानको अब अवस्था पनि अब भनौँ न अब त्यस्तै अब त्यस्तो यो क्षेत्रमा गर्न सक्दिनँ होला। अनि अब मसँग त्यस्तो म यस्तो गर्छु भन्दाखेरि पैसा छैन भन्ने हुन्छ।
हजुर।
अनि अरू त्यस्तो अब नजा नगर यस्तो नगर भन्ने हुन्न, मसँग पैसा छैन के गरेर गर्छेस् र भन्ने हुन्छ।
कहिलेकाहीँ श्रीमानले दुःखको कुराहरू सुनाउनुहुन्छ, परदेशमा यस्तो गर्छु पर्छ?
त्यस्तो अलि दुःख सुख त अलिअलि नै सुनाउनुहुन्छ नै। अब मसँग यताउति अब तैँले रहर मानेर के गर्छेस्, उमेरले पनि नेटो काटिसक्यो होइन, छोराछोरीको रहर पुरा गर्ने कि अब होइन हुन्छ नि त।
हजुर। हजुर। श्रीमानले पनि सपोर्ट गरिरहनुहुन्छ।
गरिरहनु भएको छ।
अब विशेष गरी धेरै जसो तपाईँ कहाँ गएर गीत गाउनुहुन्छ नि?
म विशेष त अब त्यही विवाह पूजामा कहिले कसो कार्यक्रमहरूमा जान्छु, एकल भाका गाउँछु।
विवाह पूजामा एकल भाका पनि गाउनुहुन्छ है। अब तपाईँलाई विशेष मेलापात जाँदाखेरि मनपर्ने होइन, एकान्तमा भएको बेला तपाईँलाई गुनगुनाउने गीत एकपल्ट सुनाइदिनुहोस् न है।
मेरो मन मेरो तन लुटेर, मेरो तन लुटेर, कहाँ गयौ जरुकै उठेर, कि त डाँडै काट्यौ र हो मायालु, आउँछु भन्थ्यौ आएनौ हो, मै साजीलाई ढाट्यौ र हो मायालु।
कसले थाहा थियो होला?
यत्तिकै गीतमा मात्र एकदम मनपर्ने गीत भएर
म पनि दुई चारवटा एल्बम निकाल्न पाए हुन्थ्यो होइन जस्तो लाग्छ।
पाए जस्तो त लाग्छ। अब एउटै गीत एउटै एल्बम निकाल्न पाए नि हुन्थ्यो जस्तो लाग्छ। अब त्यो अवस्था नै छैन।
के कुराहरूको कमी रहेछ जस्तो लाग्छ?
सबभन्दा ठुलो पैसा अनि सबै चिज छ अरू त। अनि एउटा बन्धनमा बाँधिसके मान्छे
श्रीमान विदेशमा हुनुहुन्छ होइन, श्रीमानलाई सम्झेर एउटा मिठो गीत गाइदिनुहोस् न।
विदेश। समयले एक्लै पार्यो, धनको अघि माया हार्यो, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु, रहरले होइन मायालु।
रहरले होइन मायालु। परदेशीको पनि धेरै पीडा छ है।
परदेशी पनि अब
कहिलेकाहीँ म पनि परदेशी भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने कल्पना गर्नुहुन्छ कि नै?
लाग्छ। अब परदेशीको परदेशमा कति धेरैले दुःख पाउनु भएको हुन्छ।
हजुर।
अनि अब आफ्नै देशमा केही भइदिएको भए अब जानु पर्थेन परदेशमा है।
हजुर।
अलिकति अब आफ्नो घर व्यवहार चलाउने भइदिए पनि आफ्नो बालबच्चासँगै रमाउने, परिवारसँगै रमाउनुहुन्थ्यो होला। कतिपय परदेशी दाजुभाइ दिदीबहिनीहरू पनि जानुभएको छ धेरै।